दर्शकहरू, हामी मर्निङ वाक जाँदैछौँ दुई भाइ। ठ्याक्क हामी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामी हाम्रो घर छेउबाट, ठिक्क हाम्रो घर छेउ यहाँ पछाडि देखिरहेको छ। यहाँबाट हामी आज केटिएससम्म हुन्छ या कहाँसम्म हुन्छ, चेरेसम्म हुन्छ कि। म आरजे भाइ,
बमबहादुर बुढा।
हामी दुइटै भाइ, म आरजे बुढा भाइ सुर्खेतबाट, म चाहिँ काठमाडौँबाट। भर्खरै आएको हामी जुम्लामा होइन, अलि जाडो छ, त्यस कारणले हामी बिहानै उठेर आज मर्निङ वाक जाँदैछौँ।
Yes sir.
र त्यसपछि तपाईँलाई हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि लिएर जुम्ला बजारको दृश्य पनि कैद गर्ने छौँ। तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Let's go, आऊ छिटो आऊ यहाँ भिडियोमा। ल हाम्रो अब यो मर्निङ वाक हुँदैछ, कहाँसम्म हुन्छ दर्शकहरू यस्तै छ। ल हेर्नुहोस्, यहाँ जुगाडा खोलाले अलिक फोहोर बनाइएको छ, यहाँ बालेनहरूको शैलीमा चाहिएको छ होइन काम गर्ने। ल अब हामी यो मर्निङ वाक स्लो मोसनमा जाँदैछौँ। ठ्याक्कै अहिले 5:30 बजिरहेको छ। यहाँको पशु अस्पताल, पशु सेवा कार्यालय यो यहाँ मानव चोक भन्छ, जुन मानव सिजुवालको हो। यहाँ एकदमै होनहार नेता जुन हाम्रो प्लेन एक्सिडेन्टमा हुनुभएको कान्तिका सिजुवालको श्रीमान हाम्रो मानव चोकमा पुगेका छौँ। कहाँसम्म हुन्छ हाम्रो चेरा चौरसम्म बिच बिचको क्लिपहरू लिने नै छौँ। हाई बमे के छ दर्शक बिनाहरूले के भन्नु पर्यो
एकदम ठिक छ। सबैले लाइक सब्सक्राइब गरिदिनु हुन पर्यो भन्न चाहन्छु म।
हामीलाई?
सबैले सपोर्ट गरिदिनु पर्यो।
हाम्रो यो जुम्लामा पहिलो मर्निङ वाक सुर्खेतबाट काठमाडौँबाट आएर होइन, दर्शकहरू को को जुम्ला आउनु भएको छ यहाँ आउनु होला। जुम्लालाई हेर्नु भएको छ कि छैन प्रतिक्रिया दिनु होला, बाँकी पछि बोल्नु। दर्शकहरू यो जुम्ला बहुमुखी क्याम्पस हो। यहाँ विभिन्न संकायका अध्यापन गराइन्छ र बहुमुखी क्याम्पस एकदमै स्वच्छ सुन्दर छ। यहाँको ढुङ्गै ढुङ्गाले चिनिएको छ, तराईतिर इँटाले चिनिन्छ भने यहाँ कलात्मक ढुङ्गाले चिनिएको छ। हामी एकछिन यसो भित्र गएर ल यो जुम्ला बहुमुखी क्याम्पसको दृश्य हो। यहाँ तपाईँको कलेजभित्र, स्कुलभित्र, बोर्डिङभित्र, अफिसभित्र स्याउका बिरुवाहरू लगाइएका छन्। दर्शकहरू यहाँ होस्टेलको पनि व्यवस्था छ, कति दामी पिपलको रुख पनि छ, तर भवनहरू पुरानै शैलीमा छन्, ढुङ्गै ढुङ्गाले बनेका छन्। यो फिल्ड अलिकति सानो छ, यहाँ अलि जाडो हुने भएको कारणले विद्यार्थीहरू धेरै सुर्खेत नेपालगञ्ज तराईतिर झर्नुहुन्छ। हेर्नुहोस् अझै जस्ताले छाइएको छ। यो पर्खाल पुरानै कलात्मक शैलीमा छ। दर्शकहरू तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, जुम्ला बहुमुखी क्याम्पसलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यो स्याउका बिरुवाहरू, पिपलको रुखहरूको बिरुवाहरू छ। तपाईँ स्याउ देख्नु भएको छैन भने यहाँ कलेजले पनि स्याउ देखिरहेको छ, अफिसले स्याउ देखिरहेको छ, स्कुलले स्याउ देखिरहेको छ। हामी अब थाकिसक्यौँ। यहाँ खेल पनि छ, यहाँ खेलको ग्राउन्ड अब बिस्तारै अमनाथ नगर पनि आउने नै छ। कति बेला दौड्छौँ, उकालो आयो भने हामी दौड्छौँ, अलि तेर्सो आयो भने हामी बिस्तारै हिँड्छौँ। टक्कै भिडियो बनाउँदै होइन, उकालो आयो भने दौड्ने प्रोग्राम हुन्छ। अब हामी डाँडामा गयो भने ट्याक्क ड्रोनमा छोड्छौँ। ड्रोनबाट लिएको भिडियो तपाईँले कस्तो लाग्नेछ प्रतिक्रिया दिनु बाबु। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सतुवर भुक्तवा,
ए हजुर, घर चाहिँ खोलीकोट।
घर खोलीकोट।
कहाँ जान लाग्नुभयो?
त्यसै मर्निङ गरेको।
ए मर्निङ वाक, ल ठिक छ। हामी पनि काठमाडौँबाट आएको, बाबु उता सुर्खेतबाट आएको। अनि मर्निङ वाक हामी यो च्यारा चौर केटिएससम्म जाऊँ भनेर गयौँ। यहाँ त बाटोमा आउने स्याउै स्याउ, ओखरै ओखर, जताततै स्कुल कलेजमा ढटेलै देख्यौँ। हामीले ढटेलो खायौँ, के हुन्छ, बिगार्छ के गर्छ?
ढुटेर केही गर्दैन, औषधि हुन्छ।
हजुर के के औषधि हुन्छ? ढटेलो काम के हो?
अब औषधि नाना क्या क्या त्यो तेल खान्छन्, ढाड हाड दुखेको घस्छन्।
हजुर, ढाड साड दुखेको, ग्यास्ट्रिकको होइन? हजुर, यहाँ त स्याउ कहाँ जताततै भेटिने रहेछ वनपाखामा, स्कुल कलेजमा होइन?
हो।
तपाईँहरूलाई यहाँ विश्वभरि अब काठमाडौँ पनि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
के भन्नु, केही थाहा।
जुम्ला आउनु यस्तो यस्तो हेर्नु नभन्ने?
अब आउनु हेर्नु, अब जुम्लाको ठाउँ कस्तो रहेछ, जुम्ला अब तराई कस्तो रहेछ हेर्नु।
ल ठिक छ, आमालाई एउटा गीत गाउनु मन छ आमा?
केही गीत गाउँदैन।
ले ल ठिक छ, धन्यवाद है, धन्यवाद।
गाउँदैन।
ल दर्शकहरू हेर्नुहोस्, यहाँ खोलामा वनपाखामा तपाईँको ओखरै ओखर छ, स्याउै स्याउ छ। यतातिर ढटेलो, यतातिर ओखर, यतातिर स्याउ, हरेक पैसै पैसा छ। तर हामीले कर्णालीले नचिनेर यो भ्रष्ट सरकारले कर्णालीलाई चिनेको छैन। यहाँका बहुमूल्य जडीबुटीदेखि लिएर पर्यटकीय स्थल कति रहेका छन्, अझै पछाडि पारिएको छ। पछाडि परेको होइन कर्णाली, पछाडि पारिएको यो भ्रष्ट सरकारले, यो नालायक सरकारले। अब हाम्रा माननीय ज्ञानेन्द्र शाहीज्यू र विनिता कठायतले चर्को आवाज बोलिरहनु भएको छ, अझै बोल्नुहुन्छ भन्ने हामीले लागिरहेको छ र बोल्नु पनि पर्छ भन्न चाहन्छौँ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, जुम्लालाई प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँले भिडियोबाट देख्नुभयो, हामीले प्रत्यक्ष हरेक पार्ट पार्ट देखाइरहेका छौँ, निहाल्न सक्नुहुनेछ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन भन्न चाहन्छौँ। अलिक जाडो भएर म ढटेलो अब निल्दैछु, यो ढटेलो टिप्दैछु। ल हेर्नुहोस्, यो कालो छ, पाकेको कोर्छ है, बिस्तारै टिप्नुलाई। अब मैले बाबुले एउटा खाएँ, मैले दुइटा खाइदिन्छु। ल तपाईँले देख्नु सक्नुभयो है, कतिवटा छ, दुईवटा ढोटेलो छ, मैले निलेँ। ल बिहानै हामीले औषधि खायौँ अर्ग्यानिक, यो तेल पनि हुन्छ, औषधि पनि हो। तपाईँले यो ढाड दुख्छ, पेटको समस्या छ, दम जस्तो समस्या छ भने यो ढटेलो खाने दगुर्ने, ढटेलो खाने दगुर्ने। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट च्यारेसम्म ढटेलो खाने दगुर्ने, ढटेलो खाने दगुर्ने। तपाईँ काठमाडौँ हुनुहुन्छ, विश्वभरि जहाँबाट पनि भएर जुम्ला आउनुहोस्, तातो पानी नुहाउनुहोस्, ढटेलो खानुहोस्, च्यारे चौरसम्म दगुर्नुहोस् स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट, अनि निरोगी बन्नुहोस् है भन्न चाहन्छु। तिमीहरू यो ढोटेलाको रुख हेर्नुहोस्, यो ढटेलो भनेको यो तेल पेलेर, यो तेल एकदमै औषधि हुन्छ र महँगो पनि हुन्छ। तपाईँको लिटरको लगभग 2000 देखि 5000 सम्म बिक्री हुन्छ काठमाडौँमा ढटेलाको तेल। हेर्नुहोस्, यहाँको बार बार नै यही ढुटेलो हो, यो ढटेलो काटेर बारबारीको छ स्याउलाई। ल हेर्नुहोस्, यसरी बाटोमा टन्नै, बाटोमा पनि पैसै पैसा छ, माटोमा पनि पैसै पैसामा छ, घाटोमा पनि पैसै पैसामा छ, आटोमा पनि पैसै पैसामा छ जुम्लाको। ल ल ढटेलो हामी खाइदिन्छौँ भने पक्कै खानु पर्यो। ल खाऊ एउटा। ल हेर्नुहोस्, हामी ढुटेलो खाइदियौँ, हामीले के खायौँ? तेल खायौँ होइन? ल अब एउटा म पनि खानु पर्यो।
यस्तो हुन्छ ढुटेलाको दाना, ढुटेलाको दाना यस्तो हुन्छ गाइज है।
हो, हरियोमा हरियो हुन्छ, पाक्यो भने कालो हुन्छ होइन?
आउनु होला जुम्लातिर घुम्न हेर्नु होला।
हामी पहिला स्कुल जाँदाखेरि कति ढुटेला निल्ने, यो कति ढटेलो कसले बढी निल्छ भनेर बाजी सार्थ्यौँ, निल्थ्यौँ पनि। मैले पनि खाएको देखाउँछु है त। दर्शकहरू, ओखर तीन प्रकारको हुन्छ, दाँते ओखर, काठे ओखर र करदाँते भन्ने हुन्छ। आधा ढुङ्गाले फुटाल्ने, आधा दाँतले पनि फुट्छ। यो खोलीकोटमा ओखरै ओखरको यो खोला हो। हेर्नुहोस् स्याउहरू यहाँ बसहरू लगाइएको छ टक्कै। यहाँ बाख्रा पनि, ओहो ल हेर्नुहोस्, तपाईँको पाटन यहाँ जुम्ला बजारमै आइसकेको छ। दर्शकहरू हेर्नुहोस् त, बाख्राको खोर, कुकुरहरू ठ्याक्कै छ यहाँको। यही हो जुम्लाको कुकुर, धन्नै हामीले धम्किन लागिसकेको थियो। ल हेर्नुहोस्, कुकुरले पनि हामीलाई भिडियो बनाउँछन् भनेर चिनेर खासै गरेन। हेर्नुहोस्, यो यसरी हावा पनि छिर्ने, घाँस हाल्न मिल्ने, यसरी यसलाई के भन्छ, डौठो भन्छ। यसरी यो डौठो बनाएर बाख्राहरू बाहिर बसिरहेका छन् भर्खरै ऊन मुरेर। तपाईँको यहाँ घर मालिक पनि हुनुहुन्न, बिहानैको मर्निङ वाकमा भएर फेरि उहाँसँग हामी प्रत्यक्ष भिडियो बनाउने नै छौँ। ल हेर्नुहोस्, यसरी सर र घरमै बसेर आम्दानीको स्रोत यति जमिन भए पुग्छ, यति घेराबार भए पुग्छ। अब उहाँलाई केही नभए पनि 5-10 लाखको आम्दानी मजाले बसी बसी गर्न सक्नुभएको छ। गर्नेलाई नगर्नेलाई केही पनि छैन। दर्शक मेरो हेर्नुहोस् त, ओखरै ओखरको खोला, स्याउ पनि फुलिरहेको छ। ल हेर्नुहोस्, पिपलको रुख र ओखर बराबर छ। ओखरै ओखरको खोला यो खोलेको थियो। यहाँबाट यो सिजा हाइवे, सिजा पनि जान्छ। डाँफे लेकमा घाम आइसकेको छ। ल मिरमिरे देखिसक्नुभयो, उज्यालो बनाउनु मिल्छ। माथिको डाँफे लेक, यहाँबाट च्यारा जलजला हुँदै सिजा जाने बाटो हो। ल हेर्नुहोस् त, यहाँ ओखरहरू, पिपलको रुखहरू, जुम्लाको सल्लो यही हो, जुम्ले सल्लो। हेर्नुहोस् यसरी यहाँ पारी हिमाल, यो सानो हिमाल हो, अझ कान्जिरे हिमाल उता छ ठुलो। स्याउको बगैँचाहरू मिरमिरेसँगै ट्याक्क यहाँ जुगाडा खोलाले पनि सुसेली रहेको छ। घरले छेकिदियो होइन, मिरमिरे दामी छैन। दर्शकहरू ओखरै ओखर आयो। र एउटा कुरो हामीले अहिलेसम्म एउटा गाडी एउटा बाइक पनि भेटाएनौँ। किन? यहाँ मर्निङ वाकलाई प्राथमिकता दिइन्छ। तराईतिर बाइक, गाडी, अटो, मयुरी रिक्साहरू चलेको चलै भेटिन्छ बिहानैदेखि। तर यहाँ अहिलेसम्म एउटा बाइक पनि देखिएन। ल हेर्नुहोस्, घर घरै बाइक छ, घर घरै तपाईँको सवारी साधनहरू छ, तर पनि सवारी साधन चलेको भेटिएन। किनभने जुम्लाले मर्निङ वाकलाई प्राथमिकता दिन्छ। ओहो, हाम्रो दाजु नमस्कार, कहाँ मर्निङ वाक गरेर?
मजाले मर्निङ वाक हाजिर सबै।
ए ल होटल, हामी पनि यसो मर्निङ वाक। ल हेर्नुहोस् त, यो मर्निङ वाकलाई प्राथमिकता दिएका छन् सबैले। अहिलेसम्म हामीले एउटा पनि सवारी साधन चलेको भेटाएनौँ। यो भनाइप्रति तपाईँको धारणा कस्तो छ, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। ल हेर्नुहोस्, यसरी हाम्रो दिदीबहिनीहरू पनि बिहानै बिहानै मर्निङ वाकमै मर्निङ वाक पनि हुने, काम पनि हुने, यसरी टक्क भिडियोमा आउनुभएको छ। ल हेर्नुहोस् यहाँलाई हो, यसरी बिहानै बिहानै मर्निङ वाक पनि हुने, काम पनि हुने। नमस्कार यहाँलाई, हामी काठमाडौँदेखि आएको। तपाईँको नाम?
मेरो नाम
यो के ल्याउनु भयो हजुर?
बिहा गर्ने, बिहामा भात पकाउने, बिहाको लागि, भोजको लागि।
ओहो, बिहाको लागि। ल हेर्नुहोस् यहाँको यस्तो सहकार्य हजुर, भोजको लागि यसरी दाउरा लिएर आउनुभयो। मर्निङ वाक पनि हुने, जुम्लाको संस्कृति यस्तो हुन्छ दर्शकहरू। यसरी कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, त्यसरी गर। ल यतातिरको घर पनि देखाइदिउ न, यो पुरानो घर यता काठै काठको यस्तो
हेर्नुहोस् गाइस है, यहाँ अब पुरानो घर, पहिलाको बाजे बजैको पालामाको घर यस्तो छ।
घर,
अनि
सायद यस्तो घर तातो पनि हुन्छ जुम्लाको लागि।
होइन, ढुङ्गै ढुङ्गाले बनेको हुन्छ।
ढुङ्गै ढुङ्गाले बनेको हुन्छ फेरि यहाँ।
तातो अहिले पनि त्यस्तै लगाइएका छन् केही घरहरू। मलाई चाहिँ ननिकाल लाटो जान्छ जुत्ता।
किन फेरि हजुर ट्याक्कै निकालेर हो त। हेर्नुहोस् है यहाँ ढुटेलोहरू होइन, विशेष गरी अब यहाँ जुम्लाको अलि अब जडीबुटी जस्तो यो
त्यहाँ बोट देखा, बोट यस्तो हेर्नु।
दाना दाना फलिरहेको छ। अब यो दाना यो पछि कालो हुन्छ पाकेपछि।
ल हेर त, यस्तरी फलेको छ, बा वा वा वा,
यहाँबाट तेल विशेष गरी यसको जराहरू हेर्नु यस्तो हुन्छ।
लत्रक्कै फलेको छ।
यहाँ अब परे ढुटेलाको
यो अब पाक्यो भने कालो हुन्छ। हेर्नुहोस् त, यस्तरी फलिरहेको छ। यो रुखले लगभग 5-10 हजार कमाउने भयो। ल हेर्नुहोस्, ढुङ्गामा पैसा, माटोमा पैसा, बाटोमा पैसा, घाटोमा पैसा, पैसै पैसा छ जुम्लामा। ल गाइस, स्याउको फुल फुलिरहेको छ। यति बेला फुल फुल्ने समय हो। अब चैत वैशाखमा तपाईँहरू ठ्याक्क साउन पूर्णिमादेखि लिएर दसैँ तिहारमा साउन भदौमा खान आउनु होला। यदि आउनु भएन भने जुम्लाको स्याउलाई सोध्नु होला काठमाडौँमा, हेटौँडामा, नारायणघाटमा, बुटोलमा, सुर्खेत, नेपालगञ्जमा यो जुम्लाको स्याउ हो कि होइन भन्नु होला। अनि जुम्लाको स्याउ भएपछि बल्ल खानु होला। ल हेर्नुहोस्, यति सानो रुख छ। ल यति सानो छ रुख, तर यसले भोलि 5-10 हजार कमाउँछ है। दर्शक मेरो हेर्नुहोस् त, स्याउको फारम। यहाँ मुनि गहुँ पनि छ, दुईटा अन्नबाली। ल हेर्नुहोस्, स्याउ पनि र गहुँ पनि हुने, र स्याउ पनि र सिमी पनि हुन्छ है। यतातिर पनि स्याउ छ र ढटेलै ढटेलो छ, पैसै पैसा गरेपछि। ल हेर्नुहोस्, पैसै पैसा। ल दर्शक हामी यहाँ फर्किन्छौँ अब यहाँबाट। मर्निङ वाक आजको यति हो पहिलो दिन। यो ठ्याक्कै खोलीकोटभन्दा माथि, केटिएसभन्दा तल छौँ। यो कुन ठाउँ हो तपाईँहरू आफै चिन्नु होला, हामीलाई थाहा छैन। हामीहरू सुर्खेतबाट काठमाडौँबाट आएको मान्छे, तपाईँहरूले आफै यो ठाउँ चिन्नु होला। बल्ल बल्ल एउटा बाइक आएको हामीले दृश्य देख्यौँ, किनभने मर्निङ वाक गर्ने त हामीले धेरै देख्यौँ, तर बाइकहरू सवारी साधन चलाउने थोरै देखिन्छ, एकजना मात्रै देख्यौँ। यो आफै बुझ्नु होला। गाई चाहिँ हामी अब फर्केका छौँ। ल दौडिनु पर्दैन बाबु। ल अब हामी फर्क्यौँ है। अब यसरी नै हाम्रो कहिले कता कहिले कता मर्निङ वाक पनि हुनेछ, भलक पनि हुने नै छ। यो पानी खायौँ, यहाँ पानी खाँदै हुनुहुन्छ। हो गाह्रै हुँदो रहेछ हेर्नुहोस्। ल ट्याक्कै मर्निङ वाक आउँदैछन्, हामी चाहिँ फर्किसक्यौँ। अलि तल गएर गर्नुपर्छ है कुकुरले त्यही भएर।
Please subscribe, like and touch bell icon.
ल let's go. 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 1 1 2 1। अगाडि गइहाल्यो त अलिक ब्याक। 1 2 1। हाई गाइस, हामी पुग्यौँ है।
मर्निङमा यति बाक्लो उक्लाउँदा पनि है गाइज, तर पनि जाडो छ है।
जाडो छ, बलबन्दी बेरेका छौँ। अब हजुरहरू यसरी दौड्नु होला, केटिएस पुगेर केटिएसबाट बजारसम्म दौड्नु होला।
आउनु होला हजुरहरू, घुम्नु होला।
10 स्टप। कागहरू ढाडमा बसेर ऊ त्यहाँ हेर न, रौँ तान्दै कलेज लगाउनको लागि होइन। परेवाहरू त उठे, ऊ पराएर कति धेरै ताने बुढाहरूको परेर। ल।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।